त्यो मकै खन्दैछ
रिल्याक्स तरिकाले बसेर चिलमा यो डाँडामा चाहिँ हैन, कुन ग्यास छोड्नु भयो फेरि?
होइन, मैले चाकबाट पातेको हो कि।
वा तेरिका, बिमानी पनि उल्खाको पनि। हामी खोज्दैछौँ अपराङ। ओ my God, फेला परिसकेको छ। अपराङ स्वागत मुला भ्लग बी। ओ हो, कुन तरिका हो यो? ओ यहाँनिर बाघको चित्र रहेको छ, खासमा मेरो चित्र राख्नुपर्ने। त्यस्तो चाहिँ होइन। 4.5 लाख के अरे 4 करोडको क्यामेरा चाहिँ मैले घरमै राखेँ।
1 लाख यता पर्छ, 1 लाख यता पर्छ, जम्मा गर्दा 2 लाख पर्छ यसलाई।
टोटल्ली 2 लाखमा आउने भयो। यसरी ढुङ्गा झरेको छ अनि तलतिर चाहिँ यसरी केटाहरू आउँदैछ अनि ढुङ्गाले प्वाट्ट भयो भने भोलि मान्छे के होला? बबाल तरिकाले म 40.5 वर्ष जति तपस्या बसेँ। ए हो लासो होइ, नमस्ते नमस्कार सबैजनालाई। गाउॅंघरै रमाइलो भ्लगको अर्को एपिसोडमा लभली welcome गर्न चाहन्छु। म अहिले चाहिँ गाउँभन्दा पारिपट्टिको यो हरियाली ठाउँतिर आएको छु। आज के कस्तो हुन्छ भ्लगमा, के कति क्याच गर्न सकिन्छ, सो सबैजनाले आजको गाउॅंघरै रमाइलो भ्लग पनि लभली तरिकाले इन्जोय गर्नुहुनेछ भन्ने आशा राखेको छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। गाउँघरमा एकदमै आजभोलि गर्मी दिउँसो पख अनि बेलुकातिर चाहिँ पानी पर्ने नियम जस्तै बसेको छ, तर अहिले चाहिँ मौसम क्लिन हामी देखिरहेका छौँ। यतातिर रोडमा अनि यहाँनिर गाउँको एकदमै लफाङ्गा केटाहरू बिना कामको एकदमै भनेर सम्बोधन त्यति साह्रो चाहिँ म गर्न सक्दिनँ, किनकि डिसअनरी एउटा शब्दकोश चाहिँ मैले किन्न सकेको छैन कि त्यस्तो व्याख्या गर्नको लागि। हामी किन चाहिँ यतातिर आएका छौँ भन्ने कुरा चाहिँ तपाईँले थोरै थोरै देखिसक्नु भयो होला। अनि माथितिर जान्छौँ। आज चाहिँ अर्ग्यानिक तरिकाले चाहिँ म भिडियो बनाउँदैछु। यो भिडियो क्याच चाहिँ दाइको मोबाइलबाट ट्राई हान्दैछु। 4.5 लाख के अरे 4 करोडको क्यामेरा चाहिँ मैले घरमै राखेँ, किनकि त्यसको लागि चार्ज नभएको कारणले। अनि रो भाइ ठिक बनायो, ठिक बनायो तिलो है मेन्दो, ओहो मेन्दोला फोले रङबा चुजो भन ओम फोकटी।
ब्राबा।
अनि त्यस्तो चाहिँ होइन। फक्कन माङ दोलम होय तिङ नेरिन्टै यार। अनि त्यही हो।
नेपाली मुभीको पामा तामा
तर यो क्यामेराबाट कस्तो चाहिँ देखिँदो रहेछ त यसो होइन। अनि यस्तो देखिँदो रहेछ यार। ओहो my God. साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ मैले भिडियो यस्तो दामी तरिकाले खिच्नुपर्छ आज भनेर सोचिरहेको थिएँ, तर क्यामेरामा चार्ज नभएको कारणले भिडियो चाहिँ क्याच गर्न सकेन। सो के कस्तो हुन्छ, जे जस्तो भए पनि स्वीकार्नु होला भन्न चाहन्छु। र यहाँनिर चाहिँ के हो, ओहो के को सूचना हो यो? सावधान सावधान सावधान, यो ए हो त, समूहको अनुमति बिना प्रवेश निषेध। हरियो वन नेपालको धन, रुख रोपौँ, वन जङ्गल जोगाउँ, वन जङ्गल आगलागी हुनबाट बचाउँ, वन्यजन्तु पशुपन्छीको संरक्षण गरौँ, सिकारीबाट जोगाउँ, अनुमति बिना जङ्गल फडानी गरेमा र अन्य कार्य गरेमा कानुन बमोजिम सजाय हुनेछ। हात हतियार, सलाई, लाइटर जस्ता सामान लिन वनमा प्रवेश निषेध भनेर यहाँनिर के हो सूचना बोर्ड पो राखेको रहेछ त। ओहो, यो चाहिँ महाभारत गाउँपालिका वडा नम्बर 2 को क्षेत्र पर्छ। यतातिर चाहिँ यो तार्के समूह जुन 2 नम्बर वडाको वनको वन समूहले चाहिँ यो सूचना राखेको रहेछ। मलाई एकदमै मन पर्यो, किनकि वन जङ्गलको वन्यजन्तुको सुरक्षा राख्नुपर्छ होइन, अब संरक्षण गर्नुपर्छ। वन फडानी हुनसक्छ, आगो लागि हुनसक्छ। यो सूचनासहित अब यहाँनिर बाघको चित्र रहेको छ। खासमा मेरो चित्र राख्नुपर्ने भए पनि ठिक छ, जे जस्तो भए पनि एकदमै राम्रो काम गरेको छ वडा नम्बर 2 सरकारलाई म भित्रैदेखि धन्यवाद, भित्रैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। एउटा सूचना भइसकेपछि त जो पाइ त्यही आएर शिकार खेल्ने कुरा पनि भएन। अस्तिनतिर चाहिँ मृग मार्ने, सिकारी गर्ने, हो हल्ला गर्ने थुप्रै टिम थियो उता उता, 8 नम्बर वडा, 1 नम्बर वडा सबै एउटा हुल बाँधेर चाहिँ सिकारी गर्ने क्रमलाई चाहिँ तीव्र गतिले बढाएको थियो। जस राम्रो लाग्यो। च्याउ अनि जाँदैछु हामी माथि। यो जुन यहाँबाट राम्रो त खासै नभनौँ, माथि देख्छौँ हामी, त्यही जान्छौँ है। अब बिबिचमा हामी जोड्दै गरौँला, हेर्दै गर्नुहोला। गाउॅंघरै रमाइलो रमाइलो रमाइलो। हे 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 सम्झना मायाको लासो हो लासो। यो चाहिँ छाँगा हो। यहाँनिर यस्तो खतराको भ्यू देखिँदो रहेछ नि होइन। अनि यहाँनिर यो डोजरले खनेर पनि यहाँनिर बाटो चाहिँ यति धेरै तरिकाले राम्रो बनाउन चाहिँ सकेको छैन यहाँनिर, किनकि जाली भरेर पनि जालीहरू बगाउने यो यतिसम्मको चाहिँ डेन्जर तरिकाको यहाँनिर माथिबाट पानी आउँछ क्या बर्खामा होइन। त्यही भएर यतातिरको दृश्य पनि हामी यस्तो देखिरहेका छौँ। गाउॅंघरै रमाइलो, गाउॅंघरै रमाइलो। बर्खामा चाहिँ फेरि एकदमै बबाल तरिकाको यहाँ छाँगाबाट चाहिँ माथितिर चाहिँ छाँगा छ क्या। सो छाँगाबाट पानी छ्याङ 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 हुँदै हुँदै गर्दाखेरि चाहिँ यस्तो दामी तरिकाको भ्यू देखिन्छ नि उताबाट होइन, गाउँदेखि चाहिँ। अनि यस्तै छ, हामी जाँदैछौँ, हेर्दै गर्नुहोला है त। सेनाहरू प्रवेश भइसकेको छ, सचेत हुनुहोला जनताहरू। यहाँनिर अब कुटाकुट मारामारको अवस्था सिर्जना हुन्छ। हेर्नुहोस् है, हेर्नुहोस् है, बन्दुक बोक्नेहरू यहाँनिर खडा भइसकेको छ। ओ my God, डर लाग्यो मलाई त। यति धेरै पसिना खल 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 बसिरहेको छ ज्यानबाट कि लास्टै जाँदैछौ चाहिँ खासमा बक्फल डाँडामा हो। अनि यतातिरको जङ्गलमा चाहिँ अर्ग्यानिक तरिकाको जडीबुटीहरू होइन, तरकारीहरू यस्तो डेन्जर तरिकाले पाउँछ नि होइन। म भयो भने तपाईँहरूलाई देखाउँछु होइन। यसरी ढुङ्गा झरेको छ अनि तलतिर चाहिँ यसरी केटाहरू आउँदैछ अनि ढुङ्गाले प्वाट्ट भयो भने भोलि मान्छे के होला होइन। त्यही भएर हामी यो बर्खाको समयमा चाहिँ सचेत भएर हिडडुल गर्नुपर्ने हुन्छ। आवत जावतको क्रममा चाहिँ होइन, चारैतिरको जुन बाटोघाटो हेरेर मात्र हिडडुल गर्नुपर्ने हुन्छ। अनि यहाँनिर रहेको छ गिट्ठा। अनि यो चाहिँ पहिला पहिलाको मान्छेहरूले चाहिँ खानाकै रूपमा खाने गर्थ्यो रे होइन। तर अहिले चाहिँ औषधिको रूपमा हामीले खाने गर्छौँ। एकदमै अर्ग्यानिक चिज हो। यतातिर हुन्छ नि च्याउहरू पनि पाइन्छ। एकदमै बबाल हो, किनकि गाउँघर हो नि त, गाउॅंघरै रमाइलो। हामी यता पाखापट्टि बल्ल तल्ल आइपुगे। उतातिर रहेको छ साहान सोला अनि माथितिर जोगी डाँडा यो रहेको छ साहान भन्ज्याङ अनि साहान भन्ज्याङको माथि माथि हुँदा हुँदै पुचारे टोल, थिङ टोल अनि तल तल हेर्ने हो भने हामी साहान देख्न सक्छौँ उतातिर गोकुलेको दृश्य। आहा, ल है त, ल है त। आमै च्याको च्याको चु बगवाल गङरिम मगाएका जोराङ तजिम तिग्लासी ओम ओइ मेगेन आइन तिनी भर्खर गेन खोरिम यार कोजिम यार। ओहो लुयाङ सेजा चु जयाम नाङबरी खामसेला मुलो मम याङ जतु तोर तोर नि दोबर जा। आहा आयो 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 आहा आहा। दाजु तपाईँको यो लगाइरहनु भएको जुन अहिलेको कट्टु छ नि, कति करोडको तपाईँको यो कट्टु जनता जान्न चाहन्छन्, भन्नुहोस्। दुनियाँले तपाईँको जस्तो कट्टु खोजिरहनु भएको छ, खुल्लस्त पारिदिनुहोस्। तपाईँ कति करोडको कट्टु?
1 लाख यता पर्छ, 1 लाख यता पर्छ, जम्मा गर्दा 2 लाख पर्छ यसलाई।
टोटल्ली 2 लाखमा आउने भयो। ल ल ल ल, त्यसमा म भन्न चाहन्छु कसैलाई यस्तो खालको कट्टु आवश्यकता पर्छ भने तपाईँको फोन नम्बर दिनुहोस्।
फोन
फोन नम्बर, किनकि कन्ट्याक्ट गर्नुपर्छ,
कन्ट्याक्ट पछि दिँदा पनि हुँदैन।
पछि दिँदा हुँदैन। भन्नुहोस्, कन्ट्याक्ट नम्बर छोडिदिनुहोस्।
कति लम्बा हाल्नु यो।
कुकुर यहाँ भुकिरहेको छ है। खासमा मलाई त चिन्नु पर्ने हो, हुन त अरू केटाहरूलाई चाहिँ चिन्नुपर्छ, चिन्छ होला सायद, किनकि कुकुर ब्रान्डको। ए त्यति चाहिँ नभनौँ, शब्दकोश छैन मसँग व्याख्या गर्नको लागि होइन। ओए बाबा है बाबा,
बाबा।
मम्मी है मम्मी। ए यो खुरुको ङ्योको बाबा त तिनचुर छलफल लाला गहन विषयरी। ओहो फुल, आहा ओहो, यो फुलको नाम चाहिँ के हो खासमा? मलाई चाहिँ आइन हक्क। खायोम मम याङलम चु खा ए चाङवा खायोम aparang नि खायोम। ओहो क्या दामी हरियाली, ओ my God. सिस्नु सिस्नु, आहा आहा, आमै मै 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 मै, आप आप। अनि यतातिर दारा कति करोडको यो थाहा भएन, हामी खोज्दैछौँ अपराङ। ओ my God, फेला परिसकेको छ। अपराङ स्वागत मुला भ्लगरी। ओ हो, कुन तरिका हो यो? ओहो यो नचाइ चाहिँ खासमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राख्नुपर्ने हो। अपराङ खुलस्त पारिदिनुहोस्, यो दारा कति करोडको?
मेरो त छैन, यो त जम्मा 2 करोडको सन्चै छ।
सन्चै हुनुहुन्छ। तपाईँलाई सम्झेर आएको हामी पसिनै पसिनै हेर्नु त।
पसिना गएर आएको रहेछ। यो बजेट हाल्ने बेलामा रुई रुई नेताहरू त दाँतमा पसिना चुहेर हाल्यो कि त्यही भएर।
यो बजेटको धारा हो, कति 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 पर्यो?
हजुर, यो 2 करोड भनेको यो जम्मा 1 लाख पनि परेन के।
कतिको? 1 लाखमा भ्यायो? हुन त भैँसीले पनि भ्याउँछ, त्यतिले त सलाद सुलुत नै होला होइन त?
भैँसीले भन्दा बाख्राले भ्याउने हो कि।
ए ठिक छ ठिक छ। अनि खासमा के छ त नयाँ नौलो?
केही छैन, मकै गोटेर सक्यो। अब
ए जस ठिक छ। तपाईँलाई यतातिर रमाइलो लाग्छ होइन त?
एकदम रमाइलो लाग्छ। मेरो आँप बोटमा पनि आँप पनि ठुल्ठुलो फलेको छ।
आँखाले भ्याउँदैन कि हेर्नलाई, त्यति त्यति ठुलो। अनि ठिक मुलमालाई होइन? अब खास याङ जोम चुरी धोको जिन्जी चाबै ज्ञान लसिगो होइन याङ दाइने चु भन्दन ठिको चिन्जा नितो मुला मम थेदोसिमाम है। ओकाली होराली गर्दै आँखाभरि रहर भर्दै दुःख पीडा बिर्सदै माए
आफ्नै गाउँ आफ्नै ठाउँ,
आफ्नै गाउँ आफ्नै ठाउँ। भएन त कायदा जाँदैछौँ हामी मासतिर। यहाँनिर के को बोट हो यो?
के को भोट छ भने बोर्ड हो, कसैले गर्दाखेरि लभ स्टोरको ठाउँ हो।
ए आँपको होइन यो? यहाँनिर टक्क ढुकुर जोडीहरू बस्छ नि त होइन यो माथि टक्क।
जोडी ढुकुर कसरी जोडी बस्छ त?
अनि सबैभन्दा टपको घरमा हामी पुग्दैछौँ अब।
त्यो
यो ठाउँमा
ठाउँको नाम चाहिँ के हो?
आएको नआएको पनि कति वर्ष भयो होला दाजु तपाईँ?
भयो होला हजुर 5-6 वर्ष।
5 सायदै त्यस्तै होला, 5 4 लगभग 4 वर्ष चाहिँ होला, 5 त नहोला, 4 वर्ष जति भयो होला हामी यता नआइपुगेको चाहिँ। एकदमै चिसो हावा, हसर, ओहो my God.
गाउँ
ल हेर्नुहोस् त यहाँनिर के को खोर हो यो? बाख्राको, बाख्राको खोर रहेछ।
बाख्री हो।
बाख्री बाख्री हो। अनि ठिक छैन त अनि?
टोयलेटमा यसलाई हेर्दै जाउँ।
होइन होइन, त्यस्तो नागाराम हजुर।
टोयलेटमा
ए यता पनि रहेछ त अनि। ओम खालीको रिम हो है।
मेला गाउँ
आहा, टक्क कुखुराको चल्लाहरू टक्क चरिरहँदाखेरि बिन्दास तरिकाले यहाँनिर चाहिँ होइन हुन्छ नि त, टक्क रिल्याक्स तरिकाले बसेर चिलमा यो डाँडामा चाहिँ होइन।
अब त्यहाँ मकै खन्दैछ भने
कुन ग्यास छोड्नु भयो फेरि?
होइन, मैले चाकबाट पाते हो कि
वा तेरिका, बिमानी पनि उल्खाको पनि बाजे। अनि ओहो, यो बोकटे हो कि के हो मैले त थाहा पाएन हजुर। हेर्नु त,
भएन, उसले मकै गोड्दैछ त यो डाँडामा त।
आनी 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 अर्ग्यानिक चिजहरू हामी देखिसक्यौँ नि त।
त्यहाँ भाइ बुहारीको कमाइ कस्तो रहेछ हेर्नु न।
ओहो, तलतिर मकै गोडिरहेको हामी देख्न चाहिँ सक्दैनौँ। यहाँबाट म्राङ्सी चाहिँ अलिअलि पाएका छौँ। अनि आरुको बोट यस्तो रहेको छ है। माथितिर एउटा घर पनि कसको हो त्यो देख्न सक्छौँ। अनि कफीहरू पनि टक्क। अनि हेर्नु त पारिपट्टि बाक्लो जङ्गल अनि बागफल पाखा हो खासमा यो चाहिँ। यो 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 जङ्गलको टप, यो जङ्गलको टपमा चाहिँ मैले सायदै 30 वर्ष अगाडि तपस्या गरेको चाहिँ सायदै कसैलाई थाहा छैन होला, किनकि
कुन ओ लप्चीको बोर्ड मुनि
कोही होइन होइन त्यस्तो होइन, अर्कै बोर्ड थियो सायदै, त्यो तपाईँहरूले सुन्नु भएको छैन होला।
नभए चिउरीको बोर्ड हो।
चिउरीको बोर्ड होइन, बबाल तरिकाले म 40.5 वर्ष जति तपस्या बसेँ। अनि त्यही हो, आखिरी जिन्दगी यस्तै त रहेछ होइन। अर्ग्यानिक तरिकाले शान्त चाहिँ के अरे शान्ति को लागि नेपालको प्राकृतिक यस्तो हरियाली ठाउँहरू मान्छेले खोज्दै यहाँनिर भ्रमणको लागि मान्छे आउने गर्छन्। तर हेर्नुहोस् त हामी कति भाग्यमानी, अर्ग्यानिक तरिकाले चिसो हावा खाँदै यो डाँडादेखि यस्तो भ्यूहरू हामी देख्न पाउँदाखेरि त मनै सिलिङलिङ मनै सिलिङलिङ। अझ यहाँनिर फुल अनि टक्क हेर्न त, आहाहाहा, क्या गजब छ, क्या गजब छ।
पन्जाले थाहा भएन।
त्यही भयो।
हो।
अनि साग छ त अनि? ओहो, चुखालमी हो है, खालमी चुखालमी।
खर्क सम्बाङ।
ए साम्बाङ दोजिन भयो।
उज्याल मियाको खन हो।
आपै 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 दाराल मियार कात वर्ष चाहिँ रङ अब आलान कि
2 वर्ष 2 दिन विवाद
2 वर्ष 2 दिन।
ठ्याक्क दिली लगाउँथ्यो नि।
आपै तिलोमै दारा भन्दा फिपट्टि दारा भन्दा माथि के खुट्टामा पानी पर्छ भनेर हो? हो रहेछ, हो रहेछ। हामी प्रत्यक्ष देखिरहेका छौँ यसरी टक्क चिसो पानीमा नुहाउँदै हुनुहुन्छ। या फिल आइरहेछ। अह अह आहा लापट लापट लापट। अनि केटाहरू साँझ परिसकेको छ, के गर्न हजुर? आजको भिडियो हेरेर तपाईँले सायदै मनोरञ्जन लिनुभयो होला। I hope अर्को भिडियोमा पनि हामी रमाइलो तरिकाले प्रस्तुत हुनेछौँ भन्ने आशा यहाँहरू समक्ष राख्न चाहन्छु। आज जे जस्तो भए पनि यहाँहरू सबैजनाले भिडियो हेरेर साथ दिनुभयो। Thanks for watching this video. I don't forget to subscribe. हामी गाउॅंघरै रमाइलो एपिसोडको यो श्रृङ्खलालाई पनि बन्द गर्दैछौँ। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ भिडियो क्लोज गर्न चाहन्छु। ओके, धन्यवाद।